या काभ्रे जिल्ला घुमेर हेर्दा, काभ्रे जिल्ला घुमेर हेर्दा, सुन्तलीमाई कति राम्रो दरबार, मारो नि मायाले मारो। यो आवाज अलि ठुलो बनाउनु पर्यो क्या। यहाँ सुन्तलीमाई कतिमा राम्रो दरबार, मारो नि मायाले मारो। आमै यताबाट हेर्ने हो कि यता? यता यता त साना साना मोराहरू रहेछन्। म त खोइ यता दारी फुलेकैतिर ध्यान जान्छ क्या। फेरि यो पछाडि पर नरिसाउनुहोस् है हजुर। अब अगाडि पनि छ, यता फर्क्यौँ भने यता फर्क्ने, फेरि मलाई लाज मर्दो भइसक्यो। अब सुरुवात फेरि यतैबाट गर्छु, नरिसाउनुहोस् है। पछाडि पनि सेक्सी नै छु म। नमस्कार है हजुर। ए हाम्रो शेरबहादुर सर, यसरी भन्न नहुने हो, मैले बुढी मान्छे प्याच्च बोल्छु क्या नि। अब देश बनाउने मान्छेलाई यति त भन्नै पर्यो के अरे। अब नामै परेपछि मैले नामै तोकिदिइहालेँ। यहाँ उपस्थित हुनुभएका चाहिँ नि ओहो परैसम्म मेरी आमै कति लामो जन्ती हो क्या। आज खोइ क्यारम क्यारम भएको छ क्या मलाई। आज त मलाई काभ्रे आछि क्यारम क्यारम भएको छ। खोइ तीर्थ लामा तीर्थ लामासँग ब्यारम ब्यारम भएको छ। फेरि यो काभ्रेमा आएर सांसदज्यूलाई रोजेपछि मलाई लहट्ने त होइनन् कता। तीर्थ लामा सरको बुढी छ कि छैन भन्नुहोस् त हजुर। छ? कतिवटा छ? दुईटा कि तिनटा? मेरी आमै नेता पनि फटै हुने रहेछन् क्या। म त झन् तीर्थ लामा त यहाँको त खतरा मान्छे भन्ने सुनिरहेको छु कि। म त केही जान्दिनँ बा, जसले देश बनाउँछ त्यसकै पछि लाग्ने हो। अनि म पनि यसो तिनटामा चारवटा हुन मिल्छ त हजुर। फेरि आँखा झिम्काउनु भएको छ, के भन्ने होला क्या। त्यसरी नहेर्नुहोस् न, मलाई लाज लाग्यो। मैले यता पनि हेरिरहेको छु है हजुर। ओहो कसम त्यो एक मुस्कानले 240 भोल्टको करेन्ट लाग्यो मलाई। अहिले मिल्ने भए गर्ने म अङ्गला हाल्थेँ, अब धेरै बोल्न नहुने फेरि। ल हेर्नुहोस् यहाँ सबै नेताज्यूहरू हुनुहुन्छ। ओहो तपाईँ पनि मान्छे राम्रै हो, उठ्नुहोस् त हजुर एकचोटि। अरे बाफ, ओहो हो हो हो, तपाईँको हातै कडा छ क्या फेरि। अनि कपाल पनि मेरो जस्तै फुलेछ त हजुर।
हजुर धन्यवाद।
कपाल फुलो भन्दा धन्यवाद भन्छ त कोही
होइन, सही पत्ता लाउनु भयो नि त।
होइन, बरु काली लगाउँछु नि तपाईँसँग जोडी मिलाउनु भन्नुहोस् न।
होइन, म काले लाउँदिनँ, जे छ त्यही ओरिजिनल देखाउँछु।
अनि भुँडी पनि के साह्रो फुक्क बनाएको हो? कुर्चीमा बसेपछि भुँडी मात्र बढाउने कि यसो काउलीको पनि काम गरिदिने हो?
खोइ अब यो काम गर्दा पनि नगर्दा नि यो यस्तै हुँदो रहेछ, घटेन हजुर।
घटेन। तपाईँलाई गर्मी नै भएर टोपी फुकाउनु भयो राजा,
गर्मी त गर्मी नै छ नि।
के म धेरै बास्ना आएर हो?
खोइ त्यसै पनि हो कि थाहा भएन।
ननाटेर भन्नुहोस् है, म कस्तो खालको बास्ना आउँछु त?
अब त्यो त उहाँहरूलाई सोध्नुपर्छ, बाख्रा उहाँसँग पुगिसक्यो रे।
होइन, नेतालाई सबैले गाली भन्छन् भन्ने छैन क्या, मनको कुरा भनिदिनुहोस् राजा।
होइन, नेताले गाली नि खान्छ, ताली नि खान्छ।
एकचोटि ताली बजाइदिनुहोस् त ल, गाली नगर्नु होला फेरि। यो हाँसोमै म त कस्तो फिदा भएँ क्या। तपाईँको त बुढी छन् होला क्या रे?
छिन छिन एउटा छिन।
एउटा छिन अझ मेरी आमै कतिवटा बनाउनु मन लाग्यो।
होइन, अघि नै दुई तिनवटा प्रश्न आइसक्यो भनेपछि एउटा भएकोलाई एउटै बताउँ भनेर।
अनि बाहिर कतिवटा छन् त नि?
बाहिरभित्र त्यही एउटा हो।
ए भित्र पनि त्यही, बाहिर पनि त्यही। हत्तेरी म त बाहिर छुट्टै होला भनेको भित्र मात्रै रहेछ उहाँको। ठिक छ, धन्यवाद है हजुर। अब म त जे परो परो बुढी मान्छे हेर्नुहोस्, म जोसँग मन लाग्यो त्यतै बोलिदिन्छु। ओहो प्रधानमन्त्री साहब दर्शन हजुर, उठ्न त मिल्दैन, म बस्न पनि नमिल्ने क्या, आजकल छेरा पौटी लाग्छ क्या मलाई। यो आज म यहाँ भाषण चलिरहेको छ भनेर आएको थिएँ, यहाँ सबैजना एकदमै कडा कडा हुनुहुन्छ।
अब नेपाली काङ्ग्रेस आमै हात पनि कस्तो राम्रो ठडाउनु भयो, मेरो पनि फोटो खिचिदिनुहोस् त हजुर। मैले ठडाउँदा नि राम्रै देखिने रहेछ। अनि अब हजुरलाई त केही भन्न नहुने, एकचोटि भनिदिनु पर्यो। अब देश कसरी विकसित होला हजुर? मैले भनिदिने, मैले भन्दाखेरि त सबै बिग्रिँदै जाने हो कि भन्ने डर लाग्छ, किनभने म फेरि सपार्न जान्दिनँ क्या, बोल्ने मात्रै हो, सपार्ने आँट छैन। मैले नेताज्यूहरूलाई हेरिरहेको छु, को चाहिँ हँसिलो छ त्यहीलाई समाउँछु है म। लजाउनु भएको छ हत्तेरिका, म एउटा केटीले के हार्न सक्छु त नि? विश्व खै विश्व कता हो? विश्व, ओहो विश्व यहीँ हुँदा पनि किन यता आउनुहोस् त, यता आउनुहोस्। अझ मैले तान्न पर्ने हो कि मायाले पनि हान्न पर्ने हो र?
राम्रो छ तपाईँको प्रस्तुति, राम्रो छ।
प्रस्तुतिको कुरा नगर्नुहोस् न, तपाईँको र मेरो मायाको कुरा हुँदैछ यहाँ। तपाईँ प्रस्तुतिको कुरा गर्नुहुन्छ हत्तेरिका। अनि के छ त नि हल्ली चल्ली?
म घरमा सोधेर भनौँला नि त ल।
मैले घरको होइन क्या हजुरको सोध्दैछु हत्तेरिका। मैले हजुरको सोध्ने, तपाईँले घरको, मैले सबै बुढी त सोधे छैन क्या, तपाईँको बुढी भयो भने फरक पर्दैन। अनि के छ त नि खबर?
ठिकै छ,
यो टोपी फुकाउनु मिल्छ? कति राम्रो टाउको रहेछ, ताली बजाइदिनुहोस् त हजुर। तपाईँको लागि एउटा गीत गाउनु मन लाग्यो क्या मलाई। यहीँ बस्नुहोस्, फेरि नभाग्नुहोस्। कहाँ म महिलादेखि डराउनुहुन्छ हौ तपाईँ? यस्तो देश बनाउने मान्छेले महिला देखेर डराउनु भएन, त्यति चाहिँ भन्छु। बुढी मान्छे प्याच्च बोलिएला माफ गरिदिनु होला हजुर। म यो खासै यो बोल्न जान्दिनँ क्या फेरि। अब विकास गराउने कुरामा अब हामी बुढो भएर हिँड्ने मान्छे, म दाँत झरेको मान्छेले केही गर्न सक्छु त हजुर?
सक्नुहुन्छ, सबै लागेर गर्नु पर्यो नि त।
म पनि देश बनाउन सक्छु त?
सक्नुहुन्छ, सबै लाग्नुपर्छ अनि बन्छ के।
हो, त्यसो भने म नि पछि लाग्नु पर्यो जस्तो लागिरहेछ। देश बन्ने भयो त जसरी हुन्छ देश बनाउनु पर्यो। उहाँ बसिहाल्नु भयो तर पनि केही छैन। म गीत गाउन र माया लाउन छोड्दिनँ है फेरि। के कसो हिमसम छिटाहरू हो भने हो भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो के अरे। ऊ मेरा भुरा नातिहरू पनि आएर छन्, यिनीहरू चाहिँ कराउँछन् त्यो होस्। ऊ मेरो सम्झी सम्झिनेहरू ठिक छ? एकदमै सम्झिएको छु है, टाढैबाट भए पनि के गर्ने हो र। बोली पनि अब सुक्दै गयो, बुढेसकालमा सबै सुक्दै जाने रहेछ। ज्यान पनि सुक्दै गयो, बोली पनि सुक्दै गयो, अब के गर्ने हो। त्यही पनि एउटा गीत ट्याट्ट पारेर गाइदिउँ कि भन्ने लागिरहेछ। हाम्रो चाहिँ नि देशका होनहार व्यक्तित्वको अगाडि चाहिँ नि यो काउली बुढी आएर बोल्न पाउँदा आजखेरि यति मन खुसी छैन कि आजै राति 2 किलो मोटाउँछु जस्तो छ म। डरो डरो प्रत्यक्ष भेट्न पाएँ। अघि त च्यास्स छोएको 240 बिचको करेन्ट लाग्यो, हेर्नुहोस् है। छुन पनि पाइने रहेछ, खुसी लाग्यो त्यो पनि। फेरि यो काउली कति माग्यो कि छुनै कुराहरू चाहिँ भनेर नरिसाउनु होला। बोल्ने हो, बोल्ने कहिले काहीँ गल्ती हुनसक्छ। मैले यहाँ आएर भाषण गर्ने कुरो भएन, एउटा चाहिने गीत गाउनु पर्यो है। कुन गीत गाउँ होला भनिदिनुहोस् त हजुर। काउली गाउनुहोस्। हत्तेरिका, आज काउली घरमै छोडेर आएको छु। यहाँ बरु काउली चाहिँ होइन, मेरो काउली भन्ने मेरो पाडु आउनु भएको छ के। तर खोइ आज त मलाई एक फन्को पनि हेरेनन् के मोराले, अर्कै पाए जस्तो छ हौ काभ्रेमा। ठिकै छ, केही छैन, माया बराबरी। एउटा गीत गाउँछु है। ए फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। ऊ सम्झिने हेर्दै हुनुहुन्छ।
कहिले भेट होला हे राजै यो जिन्दगानीमा।
यो जिन्दगानीमा। नहाँस्नुहोस् न हत्तेरिका, कस्तो मिठो आवाज आइरहेको थियो। झरेको पछि झुल्केको घाम निर्झर
झुल्केको घाममा निर्जरा पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको।
कहिले भेट होला राजै यो जिन्दगानीमा, यो जिन्दगानीमा। ऊ सम्झीलाई देखेर गाउन मन लाग्यो क्या मलाई। मेरी आमा आँसु पनि 300 करोडको छ क्या मेरो सम्झीको फेरि। अब यहाँ समय धेरै छैन, यहाँ आत्तिसक्नु भएको छ। यो के हो डन्ठी त खस त तलतिर, यसलाई जोगाएर राख्नुहोस् है हजुर। यहाँ जतातिर पनि क्यामेरा मात्रै देखिरहेको छु, मेरो फोटो नखिच्नुहोस् है, अलि राम्रो छैन म। यहाँ हाम्रो नेताजीहरूको खिच्न पाए अझ राम्रो हुन्थ्यो। एउटा चाहिँ नि सानो गीत गाएर म यहाँबाट छुट्टिन्छु है हजुर। को म कति वर्षको जस्तो देख्छु? 80 भन्ने थाहा रहेछ त, फेरि खसी नभन नि मरा। यिनीहरू त बिट्ठा छन् क्या, फेरि जे नि बोल्छ। बोका भन्छु, छि त्यस्तो भन्नुहुन्न। यहाँ हाम्रो सबै नेताजीहरू बसेको बेला हामी छुट्टै गफ गरौँ न त, हत्तेरिका मलाई कस्तो सरमै लगाएर आयो क्या। अब हाम्रो चाहिँ नि सम्धि सम्धिनीको लागि गाएँ, अब ठिटा ठिटिनीको लागि गाउनु पर्यो। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। ठिटाहरूको
राखेर मनभित्र मायालुलाई भन्न किन केही नसकिन। तिम्रो मायामा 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 मत पर छायामा छायामा छायामा।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। तपाईँ एकैचोटि उठिदिनुहोस् त राजा। ओहो, किन लजाउनै पर्छ त? खुट्टा बिरामी छ, तपाईँले खुट्टाले बोल्नुहोस् भनेको छु त, मुखले बोल्नुहोस् भनेको छु। जुङ्गा पनि कस्तो, खै को गणेश, कता हो गणेश? यो यहाँ आउनुहोस् त राजा। ओहो, अब सबैले ताली ठोक्या बेला उठ्नु पर्दैन त। यस्तो ताली पाउन गाह्रो हुन्छ राजा। हेर्नुहोस्, गाली त सबैले खान्छ, ताली खान त ओहो के के गर्नुपर्छ, के के भन्नुको मतलब देश बनाउनु पर्छ। फेरि देशकै कुरा हो। तपाईँको बोकेदारी लामै रहेछ है।
ठिकै छ, धन्यवाद।
अरे बाफ्रे काउली, मेरो बोकेदारी तिमीलाई के को भारी भन्नुभएको छ उहाँले। मलाई थाहा छ तपाईँले त्यही भन्नुहुन्छ भनेर। कस्तो लडीबुडी खेल्ने खालको दारी रहेछ कि। बस्नुहोस् बस्नुहोस्, धेरै बोल्दिनँ म। यहाँ सबैजना हुनुहुन्छ, यहाँसम्म बोलाइदिनु भयो मलाई चाहिने तीर्थ सर देश बनाउनु होला है। अब यही भन्ने हो, अरू त के भन्नु सक्छु बुढी मान्छे। अब दिन पनि ढल्किँदै गएको छ, तर देश बनेको हेर्न पाएर आनन्दले मर्न पाए हुन्थ्यो। अघि भन्नुभएको थियो उत्तानो परेर देश बनाउने होइन भन्नुभएको थियो, ठाडो बनेर देश बनाउनुहोस्। त्यति भन्छु। हस् त, नमस्कार, धन्यवाद हजुर।